दर्शकबिन नमस्कार, तपाई अखबार दैनिक युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म किसान नेपाली अखबार बुलेटिनसँग उपस्थित भइसकेको छु। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एमालेसँग भएको सहमति काङ्ग्रेसले अनुमोदन गर्यो, राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। संसदको काम पारदर्शी बनाउन सहयोग गर्छु प्रतिनिधि सभा सचिव अधिकारीको भनाई। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले बढायो नुनको मूल्य। रविमाथि रासोपा महामन्त्रीको आरोप, तपाई झिङ्गासँगै उडेको आभास हुँदैछ। काठमाडौँको सोह्रखुट्टे बालाजु सडक भासियो। फाइल खोल्न गृहमन्त्रीलाई अझै समय छ, विश्वप्रकाश शर्माको भनाई। झापामा सुन चोरेको र किनेको आरोपमा 6 जना पक्राउ। नारायणघाट बुटोल खण्डको पूर्वी खण्डमा 52% मात्र काम थपिएको, म्याद सकिन 20 दिन बाँकी। सबैजसो फोर लेन फिल्ड साइट पुर्याउने क्रम तत्काल रोकिनु पर्नेमा काठमाडौँ महानगरको जोड। एमाले आजै सरकारलाई दिएको समर्थन फिर्ता लिने। सांसद बैठक सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न सांसदको माग। बैंकहरूको 2 खर्ब 20 अर्ब अधिक तरलता, राष्ट्र बैंकमा 50 अर्ब खिच्दै। धादिङको झारलाङमा फौजी किराले मकै बालीमा क्षति, किसान चिन्तित। मनाङमा बाढीले तिमान खोलाको पुल बगायो, बेशहर चामे सडक अवरुद्ध। कोशी बाढीको क्षति रोक्न सुनसरी र सप्तरीमा उच्च सतर्कता। एसईमा नवलपुरका 12वटा विद्यालयको नतिजा शून्य। भारतको उत्तर प्रदेशमा भागदौड, ज्यान गुमाउनेको संख्या 122 पुग्यो। इजरायली सेनाले आफ्ना 38,000 नागरिकको हत्या गरेको प्यालेस्टाइनको दावी। र देशभर साधारणदेखि पूर्णतया बदली, केही ठाउँमा आज पनि ठूलो वर्षाको सम्भावना। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले नेकपा एमालेसँग भएको सहमतिको स्वागत गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बुधबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले एमालेसँगको सहमतिको स्वागत गरेको प्रवक्ता प्रकाश राण महतले जानकारी दिनुभयो। बैठकले एमालेसँग भएको सहमतिलाई अनुमोदन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेको उहाँले बताउनुभयो। काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार राति नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। सहमतिमा दुई दलले आउँदो चुनावसम्म आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। पहिलो एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने सहमति बनेको छ। यससँगै संविधान संशोधन लगायत विषयमा पनि दुई दलबीच सहमति बनेको छ। त्यही सहमतिलाई अनुमोदन गराउन सभापति देउवाले कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। यसअघि मंगलबार बसेको नेकपा एमाले सचिवालयको बैठकले पनि काङ्ग्रेससँगको सहमतिलाई अनुमोदन गर्दै राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको थियो। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले संसदको कामलाई व्यवस्थित र पारदर्शी बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरेबाट पद तथा गोपनीयताको शपथ लिएपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले प्रतिनिधि सभाको कामलाई व्यवस्थित गराउन भूमिका खेल्ने बताएका हुन्। मेरो मुख्य भूमिका भनेको प्रतिनिधि सभाको कामलाई व्यवस्थित गर्न सघाउ पुर्याउनु हो र सम्मानीय सभामुखज्यूको काममा सहयोग गर्ने, संसदमा प्रस्तुत हुने एजेन्डाहरूको बारेमा अध्ययन गर्ने र पेश गर्ने लगायतका कामहरू पर्छन्। सभामुखलाई सहयोग गर्ने, संसदका काम कारबाहीलाई व्यवस्थित गर्नु, पारदर्शी बनाउनका लागि मेरो सहयोग र भूमिका रहनेछ, उनले भने। सभामुख देवराज घिमिरेको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरेका थिए। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनमा गरिएको मूल्य समायोजन गए राति 12 बजेदेखि लागू भएको कम्पनीले जनाएको छ। मूल्य बढेसँगै आयो नुन 1 किलो प्याकेटको 23बाट 26 रुपियाँ पुगेको छ। न्यून शक्ति नुन 1 किलोको 17 रहेकोमा बढेर 20 रुपियाँ कायम भएको छ। यस्तै भानु नुन 1 किलोको मूल्य 9 रुपियाँ तोकिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले रवि लामिछानेलाई राजनेता बन्ने प्रयास गर्न आग्रह गर्दै बाटो गलत समातेको आरोप लगाएका छन्। उनले गाडीको शीशा कालो भएको भनेर सांकेतिक रूपमा रविको छवि धुमिल भएको विषय पनि लिखित रूपमै राखेका छन्। राजनेता बन्नु पर्यो सभापतिज्यू, नेता मात्र बनेर पुगेन। तपाईँको गाडीको शीशा कालो भइसक्यो, सभापतिज्यू समीक्षा गर्नुहोस्, महामन्त्री ढकालले भनेका छन्। सभापतिज्यू झिङ्गासँग उड्यो भने गुमा पुगिन्छ, मौरीसँग उड्यो भने महमा पुगिन्छ। उनले आफ्नो इच्छा मौरीसँग उड्ने भए पनि सभापति झिङ्गासँग उड्न थालेको आरोप लगाएका छन्। मलाई मौरीसँग उड्न मन छ, झिङ्गासँग होइन। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि त्यस्तो आभास हुन थालेको छ, ढकालले लेखेका छन्। मौरीसँग उडाउँ, जनतालाई मह खुवाउँ। उनले रासोपामा संस्कारको प्रश्न उठाउँदै सभापतिको आलोचना सुन्न नसक्ने चरित्र सच्याउन जरुरी रहेको उल्लेख गरेका छन्। म पनि सचिने, तपाई पनि सचिने र सभापति पनि सचिने, किनकि प्रश्न आइसक्यो। सचिने कि भो अर्को शब्द नबोलाउ होला, फेरि साथीहरूलाई लाग्न सक्छ सभापति सकिने भन्ने त को हो, पार्टी सकिन्छ भन्ने त को हो, ढकालले भनेका छन्। मलाई त चुप लगाउन सक्नुहोला, तर जनतालाई यी प्रश्न मेरा हुन् कि जनताका, आफै मूल्याङ्कन गर्नुहोस्। 16 खुट्टे बालाजु सडक भाँसिएको छ। आज बिहान काठमाडौँ महानगरपालिका 16 नयाँ बजारको कुमारी टोलको गेट अगाडि सडकमा झन्डै 11 फिट गहिरो खाल्टो परेको हो। सडकमा एउटा मोटरसाइकल समेत खसेको थियो। मोटरसाइकललाई क्रेनबाट निकालेको र मोटरसाइकल चालक पनि सकुशल रहेको प्रहरीले जनाएको छ। सडक भाँसिएसँगै यातायात आगमनमा असर परेको छ। अहिले भाँसिएको ठाउँमा घेरा हालेर मर्मतको तयारी गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सडकबाट हटाइयो, महामन्त्री शर्माले भने। अहिले पनि गृहमन्त्री हुनुहुन्छ, समय छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै एक महिना गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने उनले बताए। शर्माले अब बन्ने नयाँ सरकारले पनि भ्रष्टाचारका फाइल खोल्ने अपेक्षा राखे। जे खुलिएका छन् ती प्रक्रियामा हुन्छन्, जे खुल्न बाँकी छ ती खुल्छन्, शर्माले भने। झापाका विभिन्न स्थानमा सुन चोरी र चोरीको सुन खरिद गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन चोरी गर्ने, चोरीको सुन बेच्न सहयोग गर्ने र चोरीको सुन सस्तो दरमा खरिद गर्ने 6 जनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको छ। पक्राउ परेका सुन चोरीमा संलग्न रहेको आरोप लागेका कमल गाउँपालिका 3 का 22 वर्षीय सुषमन थापा, चोरीको सुन बेच्न सहयोग गर्ने सोही ठाउँका 27 वर्षीय कृष्ण थापा छन्। त्यसै गरी चोरीको सुन खरिद गरेको आरोपमा झापाकै पाथी बराइली ज्वेलर्सका सञ्चालक द्वय 43 वर्षीय अर्जुन विश्वकर्मा र नितेश बराइली, प्रतीक्षा भेराइटी किराना पसलका सञ्चालक 40 वर्षीय सुरेश कुमार दास र गिरिबन्धु टी इन्डस्ट्रीमा काम गरी बगानकै क्वार्टरमा बस्ने 51 वर्षीय सुनिल राजवंशी छन्। सुषमनले अर्जुनधारा नगरपालिका 11 बस्ने दुर्गा देवी श्रेष्ठ, उमा श्रेष्ठको घरमा 18 जेठमा चोरी गरेका थिए। त्यसको 3 दिनपछि 21 जेठमै बिर्तामोड नगरपालिका 5 स्थित गङ्गा काफ्ले पौडेलको घरमा चोरी गरेको पाइएको झापाका डीएसपी कृष्ण कुमार चन्दले बताए। पक्राउ परेका विरुद्ध चोरीको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। नवलपरासी नारायणघाट बुटोल सडकको पूर्वी खण्डमा अहिलेसम्म 52% मात्रै काम भएको छ। यो सडक खण्डमा थपिएको म्याद सकिन अब 20 दिन मात्र बाँकी छ। नारायणघाट बुटोल सडक विस्तार योजनाको दोस्रो पटक थपिएको म्याद आउँदो साउन 8 गते सकिँदैछ। 2075 साल माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यसैबीचमा दुई पटक म्याद थप भइसकेको छ, तर दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलपरासी पूर्वी खण्डमा 52% काम भएको योजनाको सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। पूर्वी खण्डका गैँडाकोटको नारायणी पुलदेखि दाउन्नेसम्म 65 किलोमिटर पर्छ। 4 लेनमा विस्तार गर्ने सडक दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्र गर्नुपर्नेमा दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्र गर्ने काम सकिएको हो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिलेको म्याद रहेको अवधिमा नयाँ थप काम नगरे पनि कालोपत्रको लागि तयारी रहेको खण्डमा कालोपत्र गर्ने योजना बनाएको सडक विस्तार योजना पूर्वी खण्डका योजना प्रमुख आशिष थापा मगरले बताउनुभयो।
सबै प्रकारको फोहोर उठाएर ल्यान्डफिल साइट पुर्याउने क्रम तत्काल रोकिनु पर्नेमा विज्ञ र काठमाडौँ महानगरको टोलीले जोड दिएको छ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको वर्तमान अवस्था अवलोकनका लागि सोमबार विज्ञसहित महानगरको टोली पुगेको थियो। बर्खा सुरु भएसँगै ल्यान्डफिल साइटमा पुग्ने सडक तथा अन्य पूर्वाधार र सामाजिक पक्षको व्यवस्थापनका सम्भावित जोखिम अवलोकनका लागि टोली पुगेको महानगरका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। प्रवक्ता मानन्धरले साइटमा पुर्याउने फोहोरको मात्रा धेरै भएपछि ल्यान्डफिल साइटको उपयोगिता अवधि घट्दै गएको र अहिलेकै मात्रामा फोहोर लैजाने हो भने यसको अवधि 15 वर्षमै सकिने अनुमान गर्न सकिने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले वर्गीकरण गर्ने स्रोतमा फोहोर घटाउने कामलाई अभियानका रूपमा सञ्चालन गरे जस्तै अरू पालिकाले पनि अनुसरण गर्नुपर्ने उहाँको भनाइ छ। फोहोर उत्पादन, सङ्कलन, दुवानी व्यवस्थापन र साइटको पूर्वाधार निर्माण गर्ने सबैले आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्ने समितिका सदस्य एवं वडा नम्बर 6 का अध्यक्ष भुवन लामाले बताउनुभयो। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। मंगलबार साँझ बसेको एमाले सचिवालय बैठकले आजसम्म पदबाट राजीनामा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नगर्ने अडान लिएपछि एमाले समर्थन फिर्ता लिने तयारी गरेको छ। संसदको दुई ठूला दल मिलेर जाने निर्णय भएपछि प्रधानमन्त्रीले राजीनामा गरेर सहयोग गर्नु राम्रो कुरा हो, किनकि उहाँको अङ्क पुग्दैन, सरकार चल्दैन, एमाले प्रमुख सचेतक महेश बर्तौला भन्छन्। तर प्रक्रियामा जान चाहनुहुन्छ भने हामी आजै समर्थन फिर्ता लिन्छौँ, हाम्रा मन्त्रीहरू फर्कनुहुन्छ। दिउँसो 3 बजेपछि समर्थन फिर्ता र मन्त्रीहरूको राजीनामाबारे निर्णय हुने उनले बताए। गत सोमबार नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति जुटेको छ। सहमति अनुसार पहिलोपटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले सांसद बैठकको सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न माग गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको सुन्ने समयमा बोल्दै सांसद परियारले हाल संसदको गतिविधि थाहा पाउनबाट बहिरा समुदाय वञ्चित भएको बताएका हुन्। नेपालमा हजारौं बहिरा समुदायहरू बसोबास गर्छन्। त्यो समुदायले सूचना पाउने एकमात्रै आधार भनेको सांकेतिक भाषा हो। संघीय संसदमा भएका सबै काम कारवाहीबाट नेपाली बहिरा समुदायहरू विमुख हुनुहुन्छ। संसदको प्रत्यक्ष प्रसारण र रेकर्डिङ सांकेतिक भाषामा हुने गरेको छैन। त्यसैले गर्दा संसद सांकेतिक भाषामा दोभाषी राख्न सरकारसँग माग गर्दछ उनले भने। सांसद परियारले प्रतिनिधि सभाबाट बजेट पारित भइसकेको भन्दै राष्ट्रिय सभामा छलफल गर्नुको औचित्य नभएको बताए। प्रतिनिधि सभाले बजेटलाई पारित गरिसकेको छ, तर फेरि राज्यका गरिब जनताहरूले उठाएको करलाई खर्च गरेर फेरि हामीले राष्ट्रिय सभामा बजेटका बारेमा छलफल गर्नुपर्ने जसको तात्विक अर्थ देखिँदैन उनले भने। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा 50 अर्ब रुपियाँ तरलता खिच्ने भएको छ। बुधबार निक्षेप सङ्कलन उपकरण मार्फत 50 अर्ब तरलता खिच्न लागि केन्द्रीय बैठकले जनाएको छ। आर्थिक वर्ष अन्तिममा सरकारी खर्च बढ्दै जाँदा अधिक तरलता चाप बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको 18 असारसम्मको तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा रहेको 2 खर्ब 19 अर्ब 70 करोड तरलता केन्द्रीय बैंकले खिचेको छ। बुधबार निक्षेप सङ्कलन उपकरण मार्फत थप 50 अर्ब तरलता खिच्न लागेको हो। राष्ट्र बैंकले ब्याजदर करिडोरको प्रभावकारी कार्यान्वयनका लागि चालु आव फागुनबाट स्थायी निक्षेप सुविधा प्रयोगमा ल्याएको थियो। उक्त औजार प्रयोगमा ल्याउँदा पनि केन्द्रीय बैंकले निक्षेप सङ्कलन बोल कभलको मार्फत तरलता खिचिरहेको छ। केन्द्रीय बैंकले मौद्रिक नीतिमा ब्याजदर करिडोरको तल्लो सीमाका रूपमा रहेको निक्षेप सङ्कलन दर 3% कायम गरेको छ। अन्तर बैंक ब्याजदर 3% भन्दा तल झरेको तरलता खिच्ने बताएको छ। यस्तै निक्षेप सङ्कलन दरमा नै स्थानीय निक्षेप सुविधाको पनि व्यवस्था गरेको छ। खनियावास गाउँपालिका 1 झारलाङमा फौजी किराको प्रकोपले मकै बारीमा क्षति पुगेको छ। घोघा लाग्ने बेलाको मकैमा किराले क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। गएको वैशाखमा हसिना पानीले नागदेवाले भित्राउन नपाएका किसान यसपालि मकै राम्रो फल्ने आशामा थिए, तर घोघा लाग्न थालेको मकै फौजी किराले सखा पारेको झारलाङका नासुन तामाङले गुनासो गर्नुभयो। अन्न बालीमा विपदजन्य घटना र रोग किराको महामारी निरन्तरको चक्र नै बनेको उहाँको भनाइ छ। बाली भित्राएर जीविका चलाउला भन्ने आश अब नरहेको किसानले गुनासो गरेका छन्। खनियाबासको उग्लुङ, नक्सा, याङचेत, च्याङथली, फ्याङहु लगायतका क्षेत्रमा 150 रोपनी जग्गामा लगाएको मकै बालीमा फौजी किरा लागेको हो। किराको प्रकोप बढ्दै गएको छ। औषधि प्रयोग गरेर पनि किरा नियन्त्रणमा नआएको किसानले बताएका छन्। आसपासका सबै किसानले एकैसाथ विषादी हाली फौजी किरा नियन्त्रण गर्न सकिने खनियाबास गाउँपालिकाका कृषि शाखा प्रमुख सुस्मिता तिवारी बताउनुहुन्छ। उहाँको अनुसार फौजी किरा नियन्त्रणका लागि इमिडाक्लोप्रिड स्पिनोसाइड विषादी प्रयोग गर्न सकिन्छ। मंगलबार परेको भारी वर्षाले मनाङको तिमान खोलामा बाढी आउँदा एउटा काठे पुल बगाएको छ। जिल्ला प्रशासन कार्यालय मनाङका अनुसार बाढीले मंगलबार राति करिब 8 बजे पुल बगाएको हो। पुल बगाउँदा लमजुङको बेसीसर र मनाङको चामे जोड्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालय प्रमुख सुभाष कुमार लामिछानेले जानकारी दिए। खोलाको बहाव घटेको छैन, पुल पनि भत्किएपछि यातायात पूर्ण रूपमा बन्द भएको छ। उनले भने खोलाको बहाव नघट्दासम्म बाटो खुल्ने बारे भन्न नसकिने लामिछानेको भनाइ छ। अहिले वर्षा अलिक कम भएको छ, तर पानीको बहाव नघट्दासम्म समस्या नै छ। अहिलेलाई कुनै वैकल्पिक बाटो छैन उनले भने। अहिलेलाई यता साधन यतै र उताका साधन उतै रोक्न सूचना पठाइसकेका छौँ। पुल भत्किँदा लमजुङसँग मात्र नभई माथिल्लो मनाङको 3वटा स्थानीय तहसँग सडक सम्पर्क पनि टुटेको प्रशासनको भनाइ छ। यस्तै तिमाङकै तल्लो क्षेत्रमा पर्ने तिमाङ झरनाले पनि एउटा पक्की पुलमा क्षति पुर्याएको प्रशासनले जनाएको छ। पक्की पुलमा भएको क्षतिबारे यकिन तथ्याङ्क भने आइ नसकेको सिडिओ लामिछानेले जानकारी दिए। त्यस्तै सप्तकोशी नदीको बहावमा उत्तर चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुन कुनै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै तटीय भेगका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएको हो। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ। बैठकले नदीमा आउन सक्ने बाढीको आकलन गर्दै सूचना सम्प्रेषण र विपद पुनः तयारीको कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ। बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यक अनुसार ब्यारेजमा ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ। सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाल पक्षको समन्वयनमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने काम जारी राखेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा नवलपरासी बर्दघाट सुस्तापूर्वका 12वटा विद्यालयको नतिजा शून्य आएको छ। विक्रमसम्म 2080 को एसईईमा सहभागी भएका 139 विद्यार्थीमध्ये एउटा प्राविधिक सहित 9वटा सामुदायिक विद्यालय र 3वटा संस्थागत विद्यालयको नतिजा शून्य आएको हो। जिल्लाबाट सहभागी भएका प्राविधिक धारतर्फका 8वटा सामुदायिक विद्यालयमध्ये 2वटा विद्यालयले 100% नतिजा निकालेको शिक्षा विकास तथा समन्वयन एकाइ प्रमुख रुद्र शर्माले जानकारी दिनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको उत्तर प्रदेश हाथरसमा भएको भागदौडमा ज्यान गुमाउनेको संख्या 122 जना पुगेको छ। ज्यान गुमाउनेमा धेरै महिला र बालबालिका रहेका छन्। हिन्दूहरूको सत्सङ्ग कार्यक्रममा हिजो भएको भागदौडमा अझै धेरै मानिस बेपत्ता छन्। घाइतेको भने उपचार भइरहेको छ। प्रत्यक्षदर्शी तथा भक्तजनका अनुसार सत्सङ्ग सकिएपछि त्यहाँ गएका भक्तजन बीच कथा वाचन गर्ने बाबाको खुट्टाको धुलो लिन प्रतिस्पर्धा हुँदा भागदौड भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले गाजा पट्टीमा झण्डै 38,000 प्यालेस्टाइनी नागरिकको हत्या गरेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। गएको अक्टोबरदेखि चलिरहेको युद्धमा अहिलेसम्म आफ्ना 37,925 जनाको हत्या गरेको प्यालेस्टाइनीले दावी गरेको हो। यो अवधिमा कम्तीमा 87,141 अन्य घाइते भएका कतार न्युज एजेन्सीले उल्लेख गरेको छ। आईओएफले गाजा पट्टीमा गएको 24 घण्टामा 25 जना प्यालेस्टाइनीको हत्या गरेको छ। यो आक्रमणमा 81 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजा पट्टीमा बिग्रँदै गएको मानवीय अवस्थाका बारेमा संयुक्त राष्ट्र एजेन्सीले चेतावनी दिए पनि इजरायली संस्थाले त्यहाँ आक्रमणलाई निरन्तरता दिएको छ। समाचारको अन्त्यमा मौसम खबर। देशभर साधारणदेखि पूर्वतया बदलिरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा र कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका धेरै ठाउँमा रातिदेखि पानी परिरहेको छ। ठूलो पानी परिरहेको कपिलवस्तु, सल्यान, रोल्पा, जाजरकोट, हुम्ला, जुम्ला, बाजुरा, अछाम, दार्चुला, डडेलधुरा, कैलाली, बर्दिया, स्याङ्जा, गुल्मी, म्याग्दी, लमजुङ लगायतका जिल्लामा रहेका खोला र नदीमा बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा रहनुहुनेले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै दोलखा र महोत्तरीमा पनि पानी परिरहेको छ। कैलालीको कान्धा नदीले सतर्कता तह पार गरेको र अझै बढ्दो क्रममा रहेकाले त्यहाँ उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार अपडेट सकियो। हामीप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया छन् तलको कमेन्ट बक्समा उल्लेख गर्दै गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।